र हामी बाइबलको खण्डबाट यो क्रुसको बाइबल अध्ययन भन्ने शीर्षकमा, क्रुसको वेदीमा बाइबल अध्ययन भन्ने शीर्षकमा आज हामीले भाग 8बाट हेर्दैछौँ। क्रुसको वेदीमा बाइबल अध्ययन भन्ने शीर्षकमा हामी भाग 8बाट हेर्दैछौँ। यूहन्ना 15:1-8 पद आज हामी पढ्नेछौँ। यूहन्ना 15:1-8 पदबाट हामी हेर्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ फल फलाउने हाँगा हुनु भन्ने आजको शीर्षक हो। फल फलाउने हाँगा भन्ने आजको शीर्षक हो। यो फलको विषयमा, फल फलाउने विषयमा, हाँगाको विषयमा, रुखको विषयमा यहाँ धेरै चर्चा गरिएको छ। यद्यपि थोरै पद, 8वटा मात्रै पद भए तापनि हामी यसलाई सरर पढ्नेछौँ। कसले पढिदिनुहुन्छ? कसैले पढिदिनुहोस्। कसैले पढ्दै गरे पनि यसो मिलाउनुहोस्।
यूहन्ना 15:1-8 सम्म यस्तो लेखिएको छ। दाखको बोट र हाँगाहरू। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाड्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले बिछल्नुहुन्छ।
छिमल्नुहुन्छ कि के हो?
छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहे भने त्यो
रहेन भने
रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ।
सुकिहाल्छ।
त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो मानिस तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने त्यसैमा मेरा पिताको महिमा हुनेछ।
आमेन। ल, प्रभुले आशीर्वाद दिनुभएको होस्। आमेन। अब हामी चारवटा शीर्षक छ। हामीले क्रुसमा बाइबल अध्ययन गर्दा हामीले अघि नै प्रार्थना गऱ्यौँ भने बुझौँ, प्रार्थना गरिसक्यौँ र हामीले यो पाठ पनि गऱ्यौँ। अब दोस्रो खण्डमा हामी मनन गर्ने ठाउँमा आइपुग्यौँ, 2 नम्बरमा। अब हामी के गर्दैछौँ? मनन गर्दैछौँ। अब मनन गर्दा यहाँ दुई तिनवटा प्रश्नहरू राखेर उत्तर दियो भने त्यसको सजिलो हुन्छ तपाईँलाई। त्यसो तपाईँले बाइबल अध्ययन गर्दाखेरि सम्भाव्य त्यहाँ खोज्नुपर्ने उत्तरहरू के हो त्यसको प्रश्न तपाईँले बनाउनुहोस्, त्यसपछि त्यसको उत्तर दिँदा नै तपाईँको त्यहाँ मनन हुन्छ। अनि त्यो उत्तर एकैचोटि पढ्दाखेरि भेटिँदैन, दुईचोटि, तिनचोटि, चारचोटि पनि पढ्नुपर्ने हुनसक्छ है त। त्यसैले प्रार्थना साथ हामीले बाइबलको पाठ गऱ्यौँ। अब क्रुसको वेदीमा बाइबल अध्ययन चारवटा त्यो चार किसिमको काम गर्नुपर्छ होइन त। प्रार्थना गरेर बाइबल पाठ गर्नुपर्छ, प्रार्थना गरेर मनन गर्नुपर्छ, प्रार्थना गरेर परमेश्वर आवाज सुन्नुपर्छ, प्रार्थना गरेर जीवनमा लागू गर्छु भन्नुपर्छ, जीवनमा उतार्छु भन्नुपर्छ। आमेन। यो चारवटा प्रश्न राखेर अध्ययन गर्नु भने तपाईँले त्यो बाइबललाई ठ्याक्कै बुझ्नुहुन्छ। र मनन गर्दाखेरि चाहिँ त्यो समयमा त्यो मान्छेहरूलाई त्यो परिवेशमा त्यो शताब्दीमा त्यो भूगोलमा त्यो जातिमा त्यो संस्कृतिमा बसेका मान्छेहरूलाई यो खण्ड किन लेखिएको थियो भन्ने एउटा प्रश्न राखेर तिनीहरूकै लागि भनेर बुझिन्छ पहिला चाहिँ। जब त्यो बुझिसकिन्छ, तिनीहरूलाई यो यो भएर लेखाएर छ भनेर बुझिसकेपछि अनि पछि प्रभुको आवाज सुनिन्छ। त्यो त तिनीहरूलाई लेखाएको थियो, त्यहाँ लेखे उनीहरूलाई लेखा मध्येमा के के कुरा चाहिँ आज हाम्रो जीवनको लागि, मेरो जीवनको लागि परमेश्वर भन्न चाहनुहुन्छ, के चाहिँ मैले उतारेको चाहनुहुन्छ त भनेर फेरि परमेश्वरलाई सोध्नु पर्यो। सोधेपछि प्रभुले तेरो नि यो यो कुरा छ नि त्यहाँ, तिनीहरूलाई यो यो सल्लाह दिँदाखेरि तँलाई पनि यो सल्लाह चाहिँ चाहिएको छ नि होइन त, अथवा यो चाहिँ तिनीहरूको यो यो गल्ती देखाउँदै गर्दा तेरो पनि यो नेरी गल्ती चाहिँ छ होला नि त भनेर प्रभुले कुनै कुनै गल्ती तपाईँलाई नै देखाउनुहुन्छ भने उहाँले आएर तँ भन्ने होइन, तपाईँ आफैले मनमा थाहा पाउनुहुन्छ, कहिलेकाहीँ परमेश्वर शब्द पनि बोल्नुहुन्छ। आमेन। त्यसभन्दा पछाडि जब त्यति सुन्छौँ त्यसपछि हामी के गर्छौँ? प्रार्थना गरेर भन्छौँ, प्रभु म यो कुरा मेरो जीवनमा लागू गर्छु। आमेन। यति हो, एकदम सजिलो छ खासमा यो बाइबल अध्ययन। क्रुसको वेदीमा बाइबल अध्ययन चाहिँ एकदम सजिलो कुरा छ। तपाईँहरू यसरी पढ्ने गर्नु भने तपाईँसँग परमेश्वर बोलेको हरेक दिन थाहा पाउनुहुनेछ। आमेन। त्यसै अब हामी मननमा जाउँ। मननमा जाँदा दुई तिनवटा प्रश्न हामी राखौँ। पाँचवटा जति प्रश्न मैले यहाँ राखेको छु। के गरेको छु? पाँचवटा जति प्रश्न। क, फल फलाइने मुख्य आधार के भनेर सोध्नु पर्यो यहाँ, किन यहाँ फलको कुरा छ होइन? के गरेपछि फल फल्छ भनेको छ, फल नफल्नेलाई कसरी छिमलिन्छ भनेको छ, कसरी सुक्छ भनेको छ, कसरी फालिन्छ भनेको छ, अथवा कसरी नरक जान्छ भनेको छ। यो कसलाई भन्नुहुन्छ प्रभुले? त्यो समयका यहुदी जातिहरू जसले मोसाको व्यवस्था बाइबल पढेर धर्मी जीवन जिएर धार्मिक गतिविधि गरेर हामी त मोसाको के अरे चेलाहरू हो, हामी अब्राहमको सन्तानबाट घमण्ड गरेर गर्दै गर्ने एउटा जाति छ, जसले हामी जीवित परमेश्वरको चुनेको, हामी मात्रै, अरू त कुकुर हो, हामी त मान्छे हो, परमेश्वरको मान्छे अझ भनेर गर्व गर्ने एउटा जाति छ। त्यो जातिको बिचमा येशू प्रभु आउनुभएको छ भनेको उहाँ त्यो धरतीमा आउनुभयो। अनि त्यो मान्छेहरूको बुझाइलाई, त्यो मान्छेहरूको व्यवहारलाई प्रभुले हेर्नुभएको छ, विश्लेषण गर्नुभएको छ। अनि त्यो कुरालाई हेरेर प्रभुले ती मान्छेहरूलाई कति ठाउँमा फकाएर, कति ठाउँमा रिसाएर, कति ठाउँमा बुझाएर उहाँले ती मान्छेहरूलाई दिमाग, उनीहरूको दिमाग भएको सेटलाई भत्काउनु खोज्दै हुनुहुन्छ। यहाँ यही शीर्षकमा, यही प्रसङ्गमा प्रभुले त्यहाँका यहुदी मानिसहरूलाई तिमीहरूले मबाट अलग रहेर फलै फलाउन सक्दैनौ भनेको मलाई विश्वास गर्ने स्वर्ग जानै पाउँदैन, म मोसाको भने पनि बाइबल पढाएको छु भने नि, कण्ठ गरेको छु भने पनि केही हुनेवाला होइन भन्ने कुरा बुझाउन खोज्दै हुनुहुन्छ यहुदीहरूलाई। किन यहुदी के लाग्छ भने हामी व्यवस्था पढेका छौँ होइन, पालन गरेका छौँ, एकदम पहेँलो लुगा लगाएका छौँ, शनिबार पनि मानेकै छौँ होइन, अब पुरा होइन, खानु पनि खाएका छौँ, नखाने पनि खाएका छैनौँ, तर एकदम घमण्डी। तर अरू पापहरू हुन्छ नि, चर्को ब्याजमा पैसा लाउने, भित्रभित्र व्यभिचार गर्ने, भित्रभित्र मूर्ति पूजा गर्ने, भित्रभित्र विभिन्न खालका नराम्रो कुराहरू गर्ने, यिनीहरूको व्यवहारहरू थियो नि त त्यस्तो। बाहिर चाहिँ एकदम धर्मी देखिन्छ, तर भित्रभित्र कालो कुट भरिएका, मन खराब गरेका मानिसहरू त्यहाँ पनि थिए यहुदीहरू। अनि ईश्वरलाई आदर गरेर जस्तो चाहिँ मुखले चाहिँ गर्ने, तर मनबाट चाहिँ आदर नगर्ने, अँध्यारोमा कुनामा एकान्तमा गएपछि जे गरिदिँदा नि हुने भन्ने टाइपको मान्छेहरू त्यतिखेर यहुदीहरू पनि थिए। त्यसले परमेश्वरको व्यवस्था मुखमा चाहिँ परमेश्वरको व्यवस्था एकदम कण्ठै पदै कण्ठ गर्ने, तर व्यवहारमा चाहिँ परमेश्वर के चाहनुहुन्छ भनेर नखोज्ने मान्छेहरू थिए। अनि परमेश्वरले मसीह पठाउनुहुन्छ भनेर चाहिँ अगमवक्ताले भने भएर मसीह आउनुहुन्छ भनेर पर्खिया जस्तो त्यसको बचाउनु प्रचार पनि गर्ने, शिक्षा पनि दिने, तर मसीह आइसक्नुभयो, तर उनीहरू म हो तिमीले खोजेको मसीह भनेर भन्दै गर्दा उनीहरू नपत्याउने। किन उनीहरूको आफ्नो एउटा राज्य थियो, एउटा संरचना थियो, एउटा तरिका थियो, एउटा त्यहाँबाट जीवन जिउने एउटा शैली थियो, उनीहरूको एउटा रवाब थियो, मान सम्मान थियो। त्यो कुरामा धक्का लाग्ने भयो। किन येशू ख्रीष्टको तरिका बेग्लै थियो, उनीहरूको तरिका बेग्लै थियो। अनि त्यो येशू ख्रीष्टको तरिकामा हिँड्दा उनीहरू र अरू मान्छे बराबर नै हुने भए, उस्तै उस्तै देखिनु भयो। त्यहाँ विशेष को ठुलो को सानो सबैको नमस्ते खान नपाइने भयो। यस्ता थुप्रै कुराहरू त्यहाँ उनीहरूको कटौती हुने देखियो। त्यसले गर्दा उनीहरूले परमेश्वर त के, परमेश्वरको बाउ आएर छोरो आएर भने पनि हामीलाई मतलब छैन, हामी यही पुरानो जे जे हामीले सिकाएको छौँ तरिका त्यही कुरामा अडिन्छौँ भने यिनीहरूले येशू ख्रीष्टको कुराहरू सुन्न चाहेनन् मित्रहरू। त्यो नचाहेको कारणले गर्दा प्रभुले यहाँनिर आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। के भनेर सिकाउनु भयो त यहाँले? फल नफलाउने आधार चाहिँ के रहेछ? के अरे फल फलाउने मुख्य आधार के हो? मोसाको व्यवस्था पालन गरेर होइन फल फल्ने। मोसाको व्यवस्था पालन गरेर उनीहरू पाप क्षमा हुनेवाला थिएन, स्वर्ग जानेवाला थिएनन्। मसीह आउनु पर्थ्यो। अनि मसीह आइसक्नु, तर यिनीहरूले पत्याइरहेका थिएनन्।
त्यसै प्रभुले के भन्नुहुन्छ यहाँ? के छ फल फलाउने मुख्य आधार के रहेछ? उत्तरमा चाहिँ जस्तो मूल्य चुकाउनु परे पनि, जति नोक्सानी बेहोर्नु परे तापनि येशू ख्रीष्टमा रहिरहनु, उहाँको उपस्थिति र उहाँको आज्ञाकारितामा हिँड्नु। त्यो सदुकीले पनि त्यही गर्नु पर्यो, फरिसीले पनि त्यही गर्नु पर्यो, माछा मार्ने जलालीहरूले पनि त्यही गर्नु पर्यो, गोठालाहरूले पनि त्यही गर्नु पर्यो, बाटो हिँड्ने ढाक्नेले पनि त्यही गर्नु पर्यो, जम्मैले एउटै कुरा गर्नु पर्यो। त्यो भनेको के हो? येशू ख्रीष्टको आज्ञा पालन गर्नु पर्यो, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर। त्यो सदुकी फरिसी त्यो लामो लामो लबेदा लगाएको पुरा यहाँ फेटा बाँधेको गुरुले पनि त्यही कुरा गर्नु पर्यो। अनि त्यो कुरा सजिलो थियो उनीहरू गुरुहरूलाई? सजिलो थिएन। तर प्रभुले यही कुरा भन्दै हुनुहुन्छ यहाँ, तिमीहरूलाई सजिलो होस् कि नहोस् मलाई केही फरक परेन, तर म सिकाउने कुरा चाहिँ सिकाउँछु। आमेन। त्यसैले फल फलाउने मुख्य आधार चाहिँ के रहेछ त? येशू ख्रीष्ट परमेश्वरको पुत्र हामीलाई आउनुभएको हो, मर्नुभएको, गाडिनुभएको भन्ने कुरालाई पत्याउनु पर्थ्यो। मेरै लागि आउनुभएको, मसीह आउनुभएको हो भनेर मान्नु पर्थ्यो। अनि उहाँले गर्नुभएको उपायलाई पत्याउनु पर्थ्यो, अनि उहाँमा रहनु पर्थ्यो, उहाँको वचन आफ्नो हृदयमा राख्नु पर्थ्यो, त्यसअनुसार आज्ञाकारी गर्नु पर्थ्यो। बल्ल तिनीहरूले के गर्थे? फल फल्थे। भनेको फल फल्थ्यो उनीहरूको जीवन। फल फल्नुको मतलब उनीहरू स्वर्गको हकदार हुन्थे, परमेश्वर सन्तान हुन्थे। मोशाको व्यवस्था पालन गरेर अब सन्तान हुने ठाउँ थिएन, किनभने सन्तानको जस्तो व्यवहार यिनीहरूले गरेका थिएनन्। तपाईँ यो कुरा 4 र 5 पदमा हेर्न पाउनुहुन्छ। ख, येशूमा रहनु भनेको चाहिँ के हो त? अब आज हाम्रो समय एकदम छोटो छ, त्यसले त म सरासरी गएको न तपाईँलाई सोध्नु पर्थ्यो येशूमा रहनु भनेको के हो भनेर। उत्तर चाहिँ वचनले भनेअनुसार योग्य आज्ञाकारी जीवन जियाइ हो येशूमा रहनु भनेको। अरू के छ त? येशूमा रहनलाई साडी लाउनु पर्ने होइन, येशूमा रहनलाई चाकमा लाउनु पर्ने होइन, येशूमा रहनलाई गाडी प्राडो किन्नु नि पर्दैन, येशूमा रहनलाई पैसा बैंक ब्यालेन्स हुनु नि पर्दैन, येशूमा रहनलाई काशी र गया जानु नि पर्दैन, येशूमा रहनलाई विवाह गर्नै पर्छ भन्ने पनि छैन, विवाह गर्नु हुँदैन भन्ने पनि छैन, येशूमा रहनलाई बुढो भएँ भन्नु पनि पर्दैन, म बच्चै छु भन्नु पनि पर्दैन। कुरा बुझ्न सक्ने भएपछि भइहाल्छ। आमेन। त्यसै येशूमा रहनु भनेको के रहेछ? योग्यको जीवन भनेको हो? पापरहित जीवन जिउनुपर्छ। के गर्नुपर्छ? पापरहित जीवन जिउनलाई कोसिस गर्नुपर्छ, आज्ञाकारी छोराछोरी हुनुपर्छ। आमेन। त्यति हो। ग, हामी कसरी हाँगाहरू हौँ त? त्यसो भएदेखि हामी हाँगा चाहिँ कसरी भयौँ त? अब येशू त कहाँ यरूशलेममा जन्मेको होइन, उहाँ पनि त उहाँ त व्यक्ति हुनुहुन्थ्यो। अनि त्यहाँको यहुदीहरूलाई उहाँले भन्दै हुनुहुन्छ, उहाँका चेलाहरूलाई यो कुरा सिकाउँदै हुनुहुन्छ भने उहाँ कसरी हाँगा भयो त? अरू चाहिँ हाँगा हुने आधार पनि के रहेछ त? उत्तर 5 पदमा के रहेछ? 5 पदमा दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू। यो पनि त्यही कुरा हो। परमेश्वरको वचन सिक्नु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो। बुझेको कुरा सजिलो भने अप्ठ्यारो भए पनि के गर्नु पर्यो? पालना गर्नु पर्यो। यही हो हाँगा हुने एउटै उपाय के हो? येशूले जसरी सोच्नुहुन्छ त्यसरी सोच्नु पर्यो हाँगा हुनलाई। किनभने जुन रुखको हाँगा काटिन्छ नि त्यो रुखमा जे तत्त्व छ त्यही तत्त्व यो हाँगामा नि हुन्छ, होइन र? भने येशू ख्रीष्टले जसरी बोल्नुहुन्छ त्यसरी बोल्नु पर्यो, येशू ख्रीष्टले जसरी सोच्नुहुन्छ त्यसरी सोच्नु पर्यो। येशूले जे जे कुरालाई पाप भनेर मान्नुभएको छ, बाइबलमा भन्नुभएको छ, त्यो कुरा हामी सबैले पनि यो पापै हो, म यससँग सम्झौता गर्दिनँ भन्नु पर्यो। त्यही हो। अनि प्रभुले जे जे कुरा गर भन्नुभएको छ, उहाँले जे जे कुरा गर्नुभयो चेलाहरूले पनि त्यही त्यही गरेर हामीले पनि त्यही कुरा गर्नुपर्छ। त्यो भने के हो? उहाँले सुसमाचार सुनाउनु भयो, उहाँले मान्छेलाई माया गर्नुभयो, मान्छेको भलो चिताउनु भयो, कुभलो चिताउनु भएन। चेलाहरूले पनि त्यही गरे। स्वार्थ, अहङ्कार, लोभ, लालचलाई अलग, त्यसबाट अलग बसे। आमेन। त्यसरी हामी पद मूल जरो येशू हुनुहुन्छ, हामी उहाँमा रहिरहने आत्मिक हाँगा हौँ। रुख बिना हाँगा सुक्छ, येशू बिनाको हाम्रो जीवन भद्रगोल छ, होइन? हामी हिजो कुरा गर्दै थियौँ, एउटा परिवार, आमा दुईटै खुट्टा बाँच्यो रे, हजुरबाबु हस्पिटल लानु परेको छ अरे, अब कोही हस्पिटल लाने मान्छे पनि छैन। अनि कसलाई भूत लागेको छ, कसलाई के भएको छ, घर छ, जग्गा छ, धनी नै हो, तर जीवनमा शान्ति छैन।
के हुन्छ? धेरैको कथा छ यस्तो। सबै थोक छ तर जीवनमा शान्ति छैन। हरेक एउटा कुरामाथि अर्को कुरा, एउटा प्रहारमाथि अर्को प्रहार। मान्छेको हरेक घरमा तपाईँ याद गर्नुहोस्, तिनीहरू बिचरा मुटुमाथि ढुङ्गा राखेर हाँसेर निच्च हाँसेका छन्। धनी होला तर उनीहरूको जीवनमा सुख छैन, शान्ति छैन, मिलाप छैन। कसैले कसैको भ्याउ गर्दैन, भ्यालु गर्दैन। तर क्रिस्चियन एउटा परिपक्व बाबुआमा, परिपक्व छोराछोरी, परिपक्व बुहारी, परिपक्व सासु ससुरा भएको घरलाई याद गर्नुहोस्। त्यहाँ सबैसँग सबैको राम्रो कुरा मात्रै हुन्छ। आमेन। एकअर्का आदर गर्ने कुरा हुन्छ, माया गर्ने कुरा हुन्छ, भइगयो नि त ठिकै छ नि त भन्ने कुरा हुन्छ, सहने कुरा हुन्छ। हुन त यो पनि सिकाउने कुरा मात्रै हुन्छ जस्तो हुन्छ कहिले त। तर पनि हामी जति सक्छौँ त्यतिले चाहिँ पालन गरौँ। आमेन। 7 पदमा भन्छ, येशूमा आज्ञाकारी समर्पित जीवन छैन भने प्रार्थना गरे पनि उत्तर नआउन सक्छ। येशूमा समर्पित छ। येशू ख्रीष्टले त्यही भएर भन्नुभयो, म पिताबाट आएको हुँ, तिमीले खोजेको मसीह मै हुँ, म मुक्तिदाता हुँ, म बिना तिमीहरू पिताकहाँ जानै पाउँदैनौ, यो कुरालाई पत्याऊ भन्नुभयो। तर उनीहरूले पत्याएनन्। अनि त्यसो भएपछि उनीहरूले त्यो कुरा नपत्याएपछि उहाँले के भन्नुभयो, अरू कुराले नपत्याए तापनि, मैले भनेको कुरा नपत्याए तापनि पिताले जे गर्नुहुन्छ म त्यही गर्छु, पिताले गरेर देखेर मैले गर्छु भन्ने कुरा मैले तिमीहरूलाई भने, तर तिमीले पत्याएनौ भने, तर मैले गरेको काम देखेर त पत्याऊ भन्नुभयो। आमेन। तपाईँ येशू ख्रीष्टसँग हुनुहुन्छ भने तपाईँले आँखा खुल्लीभन्दा खुल्लिने हो। तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भने कान खुलिएभन्दा खुल्लिने हो। तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भने भूत निक्ली भन्दा निक्लिने हो। यस्तो बिमार जाति हो भन्दा जाति हुने हो। यदि तपाईँ येशू ख्रीष्टमा सही जीवन, सत्य जीवन जिउनु भएको छैन, पापपूर्ण जीवन जिउनु भएको छ भने तपाईँले भन्नुभयो भने शैतानले बरु उल्टै तपाईँलाई चिथर्छ। प्रेरितको पुस्तकमा त्यही छैन, एक ठाउँमा पावलले प्रचार गरेको येशूको नाममा भूत हट भनेर भनेछ। अनि त्यो भूत लागेको मान्छेले के गरेछ, म यीशुलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तँ चाहिँ को होस् भनेर आएर चिथाएर लुगासुगा च्यातेर अनि नाङ्गै भागेछ। त्यसै धेरैचोटि विश्वासीहरू ठुल्ठुलो डाँको निकालेर, म पनि पहिले पहिले भर्खर भर्खर नयाँ विश्वासी डाँको ठुलो निकालेको छु, सोह्रै भयो नि प्रार्थना गरिसक्दा त डाँको निकालेर चाहिँ जान्छु। होइन होइन, अहिले त हामी एकचोटि यसो छुँदाखेरि मात्रै जाति जान्छ। कहिले कतै यसो नाम हट भन्दै गर्दा तुरन्त हट्छ। किन? किन तपाईँ परमेश्वरले हेर्दा ठिक जीवन जिउनुहोस्, तपाईँ जे भन्नुहुन्छ त्यही सुन्ने गर्नुपर्छ। आमेन। किन हामी साना ईश्वर हौँ मित्रहरू। त्यसलाई त समाजले, दुनियाँले, परिस्थितिले, मौकाले हामीलाई बाइबलबाट अलग गर भन्छ भने हामीले नो भन्नुपर्छ। के भन्नुपर्छ अरे? नो। के भन्नुपर्छ भान्जी? नो भन्नुपर्छ। आमेन। वचनले भनेअनुसार हो भने चाहिँ यस भन्नुपर्छ। आमेन। यो क्रिस्चियन जीवन मित्रहरू। ओके, अब यी खण्ड पढ्दै गर्दा यसले चेलापनको विषयमा चाहिँ के सिकाउँछ त? यो खण्ड पढ्दै गर्दा चेलापनको विषयमा चाहिँ के सिकाउँछ त? 8 पदलाई हेरौँ त के भनेर छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुन्छ। भनेपछि चेला हुनु भने के रहेछ? तपाईँलाई मानिसले हेर्दा चाहिँ ओ यो त क्रिस्चियन हो भन्ने देखिनु पर्यो, है उहाँले त यो चाहिँ गर्नुहुन्न भन्ने देखिनु पर्यो। उहाँ संसारको ढाँचामा, शरीरको अभिलाषामा, आँखाको सेखीमा, हृदयको घमण्डमा, जिब्रोको प्यार प्यारमा हिँड्ने मान्छे होइन भनेर देखिनु पर्यो। तपाईँसँग मान्छेले भेट्दाखेरि शिक्षा सुन्न पाउनु पर्यो। तपाईँसँग मान्छेले भेट्दा उत्साह चाहिँ पाउनु पर्यो। तपाईँले मान्छेको भलाइको लागि सरसल्लाह, काउन्सिलिङ दिनु पर्यो। सक्नुहुन्छ आर्थिक रूपमा पनि सक्नुहुन्छ भने गर्नु पर्यो। उनीहरूको लागि प्रार्थना गरिदिनु पर्यो। त्यसो गर्यो भने चाहिँ हामी के भयौँ? फल फल्यो। हाम्रो स्वभावहरू हिजो रिसाउँथ्यो भने आज नरिसाउने हुनु पर्यो। हिजो चोर्थ्यो भने आज नचोर्ने हुनु पर्यो। हिजो घमण्डी थियो भने आज घमण्ड गर्नु भएन। हिजो म तल पर्छु र भन्थ्यो भने आज तलै परेर भए पनि प्रभुको आज्ञा पालन गर्नु पर्यो। अटेरी जिद्दी हुनु भएन, घमण्डी हुनु हुँदैन। अनि जब तपाईँलाई हेर्छन् मान्छेहरूले, अरू कुरा सुन्नु पर्यो, आफ्नो कुराले जिद्दी गरेर अरूलाई बोल्नै नदिने, आफ्नो अनि उनीहरू बोल्ने बेला चाहिँ आफू टापको चाहिँ हतार छ भनेर हिँड्ने, त्यस्तो खालको स्वभाव गर्नु भएन। खाँदा खाँदा कहिलेकाहीँ उसले तिर्यो भने कहिलेकाहीँ आफूले पनि तिर्नु पर्यो।
बसमा हिँड्दा गर्दा कहिलेकाहीँ भाडा उसले तिर्नु, कहिलेकाहीँ आफूले पनि तिर्नु पऱ्यो। जहिले पनि उसले तिर्ने, जहिले नि खाजा खाएको उसले पैसा तिर्ने, आफू चाहिँ कहिले पनि नगर्ने, लोभी कन्जुस। तपाईँको त्यो साथी लामो समय टिक्दैन। कोही कोही त राम्रो साथी हुन्छ, गरे गरे गर्छ थाक्ने बेलासम्म, तर त्यस्तो राम्रो होइन। पैसाले कोही धनी गरिब हुँदैन मित्रहरू। तपाईँ बरु अरूकोले दिनुहोस् न। त्यही पनि हामी क्रिस्चियन नहुँदा चाहिँ बरु दिएको जान्थ्यो। अहिले त हामी क्रिस्चियन हो। क्रिस्चियन भएपछि त हामीले साँच्चै प्रभुको नाममा जसलाई एक गिलास पानी दिउँ कि 1 लाख पैसा दिउँ, त्यसको सबै हिसाब प्रभुले राख्नुहुन्छ। आमेन। किन हामीले यत्तिकै हावामा दिए होइन नि त, हामीले तास खेल्ने ठाउँमा दिए होइन नि त, हामीले पोट खेल्नलाई दिए होइन नि त, हामीले यो रक्सी भनेर दिए होइन नि त, हामीले उसको खाँचो देखेर, अप्ठ्यारो देखेर, दुःख देखेर हामीले दिए हो नि त। अनि त्यो दिँदै गर्दा प्रभुले हामीलाई यताबाट आशिष दिनुहुन्छ। आमेन। त्यो मान्छेले दिँदैन होला, सक्दैन होला, ऊ त थिएन, तर हामी उसलाई साँचो मनले प्रभुको नजरबाट, प्रभुको तरिकाले माया गऱ्यौँ भने हामीलाई प्रभुले माया गर्ने अरू मान्छे खटाउनुहुन्छ। आमेन। र तपाईँ कहिले पनि मेजर खालको अप्ठ्यारो खालको रोगमा पर्नुहुन्न। तपाईँ कहिले पनि अप्ठ्यारो खालको त्यस्तो डेन्जर परिवेश भएर जानु पर्दैन। प्रभुको दूतहरू तपाईँको पछाडि लाग्छन्। त्यसैले मित्र, संसारले के भन्छ छोडिदिनुहोस्, हामी प्रभुले के भन्नुहुन्छ त्यो कुरा गर्छौँ। यसरी नै हामीले चेलापन भने चाहिँ त्यो येशूको चेलापन अर्थात् हाम्रो अगुवाले सिकाएको चेलापनमा हामी यसरी हुर्किनुपर्छ। अनि जसले तपाईँलाई हेर्छ ऊ पनि त्यसरी नै हुर्किसकेको हुन्छ। आमेन। जस्तै हाम्रो डङ्गोल भाइ, एस्तर बहिनी, तपाईँहरू प्रभुलाई माया गर्दै हुनुहुन्छ त यी दुईवटा छोराहरू पनि प्रभुलाई नै माया गर्न थाले नि होइन। ए तपाईँहरू घर आएर बियर खाने होइन, पुरा मात्ने, ल ल आज त पुरा मोजो भने होइन, कस्तो धोका लागेको थियो, उनीहरूले दुई बोतल ल्याउनु भयो, अझै पुगेको थिएन उड्यो, तै पनि पसल बन्द होला भन्न थाल्यो भए के हुन्थ्यो। छोराहरू पनि कहिले ठुलो होला र झ्याप्प पारौँला भनेर बस्थे। मैले सुनेको छु कथा कतिको कतिको छोराहरू पछि ट्यापे बने, ट्यापे बने पछाडि अनि बाउले पिट्यो, धेरैचोटि सम्झायो, के गर्ने गरेको, अनि धेरै पिट्यो। अनि पिट्दै गर्दै त किन यसरी यो लतमा लागिस्, किन तैँले यसरी रक्सी खान थालिस्, किन यसरी गाँजा खान थालिस्, विभिन्न किसिमले सोध्दै गर्दा अनि त्यो बालकहरूको जवाफ के थाहा छ? जब तपाईँ भित्र बस्नुहुन्थ्यो अङ्कलहरूसँग, तपाईँले हामीलाई योले त्योले भन्नुहुन्थ्यो अनि हामी ल्याइदिन्थ्यौँ, तपाईँ ढोका लाउनुहुन्थ्यो अनि भित्र तास खेल्नुहुन्थ्यो अनि सितन भन्दै यो भन्दै त्यो भन्दै खानुहुन्थ्यो। हाम्रो मनमा जहिले पनि एउटा, किनभने बच्चाहरूको आइडल भनेको बाबुआमा होइन, सबभन्दा ठुलो हिरो बच्चाहरूको लागि बाबुआमा होइन। अनि बच्चाहरूले के ठान्ने भने मेरो बुवाहरू भित्र बसेर कस्तो उहाँहरू ठुलो भएपछि त पुरा होइन, भित्र बसेर पुरा सितन भन्दै टक टक गर्दै होइन, त्यो फ्युज आउँदै झ झ खाएको उनीहरूले त देखाएको त छ नि त। अनि उनको मनमा कहिले म नि कहिले ठुलो होला र म पनि त्यसै गरी खाउँला, कहिले ठुलो होला म पनि चुरोट यसरी होइन सल्काएर स्वाट्ट तानेर गरौँला, त्यस्तो खालको हुन्थ्यो अरे, भित्र त्यस्तो चाहना हुन्थ्यो। अनि जब हामी ठुलो हुँदै आयौँ, ठुला दाईहरूले खाँदै गरेर देख्यौँ, अनि हामीले पनि खाँदै खाँदै अझै आयौँ। पछि त्यो बुवाले बुझ्नुभयो, ओहो मैले त मैले खाएँ भने त मैले त मेरो छोराछोरीको भविष्य खाएछु। न धन्न पछि बाबुहरू भाइहरू तिनीहरू उनका छोराहरू पछि सायद ठिक लाइनमा लाग्यो होलान्। तर मित्रहरू धेरैको कथा छ। त्यसै गर्दा तपाईँ आज के गर्नुहुन्छ? तपाईँ सानो बच्चा छ भनेर, दिदीबहिनी तपाईँ सानो बच्चा छ भनेर आफ्नो श्रीमान बाहेक अर्कोसँग ए तपाईँ पनि के भएको भनेर अँगालो हाल्ने जिस्किने गर्यो भने बच्चाले के होला थाहै छैन 3-4 वर्ष त भने भनेर ठान्नु के त्यो बच्चाले भोलि पर्सि उसको सानो दिमागमा ऊ यो नर्मलै हो रहेछ भनेर बुझ्छ। त्यो बच्चा पनि भोलि छाडा हुँदै जान्छ। तपाईँले मेन्टेन गर्नुपर्छ, ग्याप मेन्टेन भन्छ। तपाईँकोले पाप गर्नुहुन्छ भने छेउमा बस्दा पाप हुन्छ भने होइन, छुँदा अँगालो हाल्दाखेरि उल्कै भइहाल्छ भने होइन, तर तपाईँले त्यो कुरा ख्याल गर्नुपर्छ। ग्याप मेन्टेन भन्छ त्यसलाई। किन मान्छेले तपाईँ सब ठिक हुनुहुन्छ तर मान्छे दोषी ठाउँ किन दिने, किन मौका दिने? आमेन। किन हामी को हौँ? क्रिस्चियन हौँ। अनि हामीले गल्ती गरेर आज फेरि मेरो मात्रै गल्ती हुँदैन मित्रहरू, कसको गल्ती हुन्छ? ख्रिस्टको गल्ती देखाउँछ मान्छेले। ए येशूले त यसो गरेछ नि त, त्यहाँ छ नि येशू, मेरो नाम भरत भन्दैन मैले गल्ती गरेँ भने, येशू थियो नि, येशू थियो काले काले निकै पुर्निन्थ्यो नि, गर्छ नि येशूले गर्यो गर्यो भन्छ भन्दैन। हामी होसियार हुनुपर्छ। आमेन। किनभने यो संसारमा संसारले ठान्ने मोज गर्नलाई हामी संसारमा छैनौँ, हामी प्रभुले ठानेको भोज स्वर्गमा गर्नलाई छौँ। आमेन। त्यसैले अब हामी तेस्रो नम्बर हामी यसको आवाज सुनौँ। यहाँ त येशूसँगै टाँसिने मात्रै फल फलाउनु रहेछ।
येशूसँग नटाँसिनु भनेको चाहिँ सुक्खा हुनु, फल नफल्नु रहेछ। फल नफलेकोलाई लामोसँग राख्छ किसानले। हाम्रो घरमा त्यो के अरे उसको बोटहरू थियो सुन्तलाको, पहिले पहिले फल्यो कुन कुन सुन्तला चाहिँ मल पनि हाल्यो के हाल्यो छिरिक्क भयो भने फुल्यो नफुल्यो, फल्यो भने पनि तितो फल्यो। पछि बुवाले काट्नुभयो त्यसलाई, किन काट्यो होला, यिनीहरू सँगै रोपेको, यसले त फल दिँदैछ, यो चाहिँ फेरि काटिदिउँ। फल फल्यो भने चाहिँ अनि काटेको छ नि, पछि हामीले त्यसलाई डढायौँ। कुँडे पकाउँदाखेरि, कुँडे भन्छ नि, कुँडो भैँसीलाई कुँडो पकाउँदाखेरि त्यही फालेको सिधो, त्यसको अस्तित्व समाप्त। तर अर्को रुख चाहिँ फलिरहेको थियो, त्यसलाई चाहिँ काटेनन्। बाइबलले त्यही हो, हामी प्रभुमा आइसकेपछि प्रभुले भनेअनुसारको जीवन जिउनु पर्यो। कठिन भए नि, गाह्रो भए पनि, मान्छे वा पनि, छियो भने पनि, एक्लै भए पनि, दुःखले भए पनि, भिड भए पनि भने मान्नु पर्यो। मानेन भने के हुने रहेछ, हामी पनि काटिने रहेछौँ, भनेको ख्रिस्टबाट अलग हुने रहेछौँ। ख्रिस्टबाट अलग रहेछ के हुन्छ, काटिन्छ। अनि अहिले फालिँदैन, हामीले त कुँडे पकाउने बेलामा फाल्यौँ, हामी चाहिँ कहाँनिर फालिन्छौँ? नरकको आगोमा फालिन्छौँ। यहीँ पनि जीवन कष्टकर हुन्छ। आमेन। त्यसै गर्दा हामी के गरौँ, हामी चाहिँ नकाटिनेमा, नछाटीमा, नछिमलीमा पर्नुपर्छ। जहिरो भइरहने एउटा उपाय के त? यीशुसँग टाँसिरहनुपर्छ, उहाँको वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गतिलाई। मित्रहरूमा आज एउटा तयारी गर्दै थिएँ, तयारी गर्दै गर्दा मैले पढ्दै थिएँ, अनि त्यहाँ मैले देख्दै थिएँ, हामी होसियार हुनुपर्छ। हामी भिडको पछि लाग्ने होइन, हामी सत्यको पछि लाग्नुपर्छ। तर सत्य चाहिँ तितो हुन्छ। तितो चाहिँ औषधि हो। औषधि बच्चाहरूले खाना नमानेर नाक थुनेर खुवाउनुपर्छ। अब ठुलोलाई त नाक थुनै मिल्दैन, आफै खानुपर्छ। खान भने बिमारी पर्छ। अनि हाम्रो मण्डलीमा धेरैजना बिमारी भए, बिमारी छन्। हामीले कोसिस गऱ्यौँ, कहिलेकाहीँ डक्टरले पनि धेरै कोसिस गर्छ होइन, पछि बिमारी मर्छ, आँखाबाट आँसु झार्छ नि है कोही डक्टरले पनि। कोसिस गर्दा गर्दा जब मान्छे बिमारी मर्छ नि, झर्झर्दो भर्खरको खाइलाग्दो बिमारी, उसले कति कोसिस गर्छ, पैसा नि खर्च हुन्छ, अनि अन्तिममा मर्न सकेपछि ऊ पनि रुन्छ, डक्टर पनि रुन्छ, बचाउन खोज्ने पनि। तर पनि डक्टरको केही लागेन नि, लाग्यो डक्टरले आफ्नो ड्युटी गर्यो, तर उसको कालै व्यर्थ के हो भने त नि, मान्छे मर्छ। त्यसो गर्दा हामी यीशुमा टाँसिनु पर्ने छ चेला बनाउने निम्ति। भनेपछि तपाईँको जीवनमा पनि यीशुमा टाँसिनुमा अवरोध के छ? सङ्गति रेगुलर नआउने विश्वासी, प्रभुमा सामेल नहुने विश्वासी, प्रभुको आज्ञा पालन नगर्ने विश्वासी, तिनीहरूसँग मण्डलीको केही पनि सरोकार हुँदैन भन्छ खासमा। यो मण्डली परिवार हो, यहाँ सबैको उत्तिकै दायित्व हुन्छ, त्यो सबै मेरो भन्नुपर्छ। यहाँको दुःख सुख ऋण धन सबै कुरामा कम्तीमा म पनि सँगै छु भन्नुपर्छ। भनेर पनि के हो, तिनीहरू क्लब आइरहेका छन्, चर्च आएको छैनन्, तिनीहरू स्वर्गराज्य आएको छैनन्, तिनीहरू इन्टरटेनमेन्टको लागि आएको छन्। के हो? इन्टरटेनमेन्टको लागि आएका छन्। आमेन। त्यसले केही फाइदा हुँदैन। यहाँ मान्छेलाई वाह हुन्छ, तर त्यहाँ केही हुँदैन। त्यसो हामी चाहिँ यहाँ पनि भए राम्रो, तर यहाँ भए नि नभए त्यहाँ चाहिँ हाम्रो हुनैपर्छ। आमेन। त्यही हो। त्यसले गर्दा तपाईँहरू सधैँभरि सचेत हुनुहोस्, जागरुक हुनुहोस्। अहिले तपाईँको जीवनमा कुनै कुराको घटी कमी छ भने अहिले हामी एकछिन सम्झ्यौँ अनि प्रभुलाई क्षमा मागौँ। के तपाईँले प्रभुले चाहे जस्तै हुनुहुन्छ त? तपाईँको आत्मीय अवस्था के छ? तपाईँ लक पकाउनु भएको छ? तपाईँ यताको उताको गर्दै हुनुहुन्छ? ए रे पनि गर्दै हुनुहुन्छ त? के के गर्नुहुन्छ? के तपाईँ निराश हुनुहुन्छ आज? खचाखच नदेखेर निराश हुनुहुन्छ? खचाखच परमेश्वर पार्नुहुन्छ। तर हामीले पनि हाम्रो साथीभाइ नातागोतालाई सुनाउनुपर्छ। तिनीहरू पनि आज तपाईँकोबाट शान्ति, तपाईँको जस्तैको शान्ति महसुस गर्न पर्खेर बसेका छन्। तिनीहरू पनि भूत प्रेतबाट छुटकारा पाउन चाहिरहेका छन्। तिनीहरूको पनि हृदयमा शान्ति आनन्द पाउन चाहिरहेका छन्। तपाईँको नातागोताहरू पनि आफ्नो छोरो ट्यापे छोरी ट्यापे नबनोस् भनेर चाहिरहेका छन्। तर के रे बन्दैन थाहा छैन तिनीहरूलाई, तर तपाईँलाई त थाहा छ। तपाईँले सुनाउनुपर्छ, बुझाउनुपर्छ, डोर्याउनुपर्छ, ल्याउनुपर्छ अनि सत्य कुरामा डोर्याउनुपर्छ। मित्रहरू, आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु म आज तपाईँको वचनले भनेअनुसारको जीवन जिउँछु।